नमस्कार साथीहरू, बाबुराम सोते च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी बानेश्वर परिसरमा छौँ र यहाँ अहिले बन्दै गरेको पेडेस्ट्रियन स्काई ब्रिजको अपडेट भिडियो लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। हामी बानेश्वरको यो पुल अनुगमन गरे पश्चात माइतीघर स्थित निर्माणाधीन अर्को पेडेस्ट्रियन ब्रिज पनि हेर्न जानेछौँ। तसर्थ भिडियो पुरै हेरिदिनु हुन अनुरोध गर्दछु। त साथीहरू, काठमाडौँ महानगरपालिका र सडक विभागको संयुक्त पहलमा काठमाडौँका विभिन्न क्षेत्रहरूमा पैदल यात्रीको लागि आकाशे पुल बनाउने भनिएको छ र सो क्रममा यहाँ बानेश्वरमा र माइतीघरमा काम हुँदैछन्। काठमाडौँको बढ्दो सवारी साधनहरू र दैनिक हिँडिरहने पैदल यात्रीहरूलाई मध्यनजर गरी यस्ता पुलहरू निर्माण गर्न लागि छ। महानगरपालिकाले अन्य ठाउँहरूको पनि पहिचान गरेको छ। पुलहरू बनाउनका लागि टेकु भन्सार, त्रिपुरेश्वर, पुतली सडक, गौशाला, महाराजगञ्ज, कालो पुल र कालीमाटी लगायत नयाँ बानेश्वर, बबरमहल, माइतीघर र कोटेश्वरमा बनाइने भनेको छ। तर हामीले बानेश्वर र माइतीघर बाहेक अन्य ठाउँमा पुलहरू बनेको हामीलाई जानकारीमा आएको छैन। यदि साथीहरूलाई माथि उल्लेखित ठाउँहरूमा पुलहरू बन्दै गरेको वा बन्ने क्रममा भएको भए कमेन्ट सेक्सनमा कृपया हामीलाई जानकारी दिनुहुन अनुरोध गर्दछु। त साथीहरू, यता माइतीघरमा भने हामीले काम भइरहेको देख्यौँ। यो फलामे स्काई ब्रिज हामीले पहिला देखेको भन्दा उल्लेखनीय रूपमा प्रोग्रेस भएको पनि पायौँ। अहिले केही कामदारहरू पनि यहाँ देखियो, तर बानेश्वरमा भने पहिला जस्तो हामीले देखेका थियौँ अहिले पनि उस्तै देखियो, खासै प्रोग्रेस भएको देखिएन त्यहाँ। तर माइतीघरमा भएको डेभलपमेन्टले भने हामीलाई आशावादी बनायो। यसरी काम सबैतिर राम्रो होस्। माथि उल्लेखित ठाउँमा पनि सडक विभागले आकाशे पुलहरू बनाओस् र काम गर्ने ठेकदार मित्रहरू पनि आफ्नो काम भनेकै समयमा सम्पन्न गरिदिनु होला भन्दै आजका लागि हामी बाबुराम सोते च्यानलबाट बिदा हुन चाहन्छौँ। साथीहरू, बाबुराम सोते च्यानलमा हामी यस प्रोजेक्टको अपडेट भिडियो पनि निकट भविष्यमा ल्याउनेछौँ र हामीले हाम्रो च्यानलमा कोटेश्वर कलङ्की खण्डमा बनिरहेका आकाशे पुलहरूको पनि समय समयमा अपडेट गर्दै आएका छौँ र यी दुवै प्रोजेक्टलाई हामी निरन्तरता दिँदै आउने प्रतिबद्धता जनाउँदछौँ। तसर्थ यस्ता सामग्रीहरू हेर्नबाट वञ्चित नहुन आजै बाबुराम सोते च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद अनि जय नेपाल।